Area four wall with ceiling and floor भन्ने पाठको लेसनको क्वेसन नम्बर 9 मा the length, breadth and height of a classroom are कति छ? 8 meter, 6 meter and 3 meter respectively। क्रमशः चाहिँ कति छ अरे भन्दाखेरि 8 मिटर, 6 मिटर र 3 मिटर छ कुनै एउटा कक्षा कोठाको लम्बाइ, चौडाइ र उचाइ। If there are two doors, यदि त्यो कक्षा कोठामा दुईवटा कतिवटा झ्याल छन्, दुईवटा झ्यालहरू छन् जसको चाहिँ साइज कति छ, लेन्थ कति छ हेर्नु त 2 मिटर, ब्रेथ कति छ 1.5 मिटर र डोर्स मिन ढोका भन्ने हुन्छ होइन भाइ बहिनीहरू, डोर्स मिन ढोका। अनि त्यसपछि विन्डो कतिवटा छन् हेर्नु त, दुईवटा विन्डो छन् जसको साइज कति छ हेर्नु त 1.5 meter length, 1 meter breadth छ भाइ भनेको रहेछ। Then what are the area of four walls excluding doors and windows, find it भनेको छ। अब हामीलाई के सोधेको छ हेर्नु त, यो चारवटा भित्ताको मात्र क्षेत्रफल कति हुन्छ भनेको छ होइन। एक्सक्लुडिङ भनेको चाहिँ के हुन्छ, बाहेक भन्ने हुन्छ। के बाहेक भनेको छ हाम्रो चाहिँ डोर्स, झ्याल र ढोका बाहेक चारवटा भित्ताको मात्र कति क्षेत्रफल हुन्छ निकाल्नुहोस् भनेको। हामीलाई फेरि के भनेको छ, ढोका पनि दिएको छ, झ्याल पनि दिएको छ। फेरि हेर्नुहोस्, भित्तामा त झ्याल पनि हुन्छ, ढोका पनि हुन्छ, त्यसलाई के गर्नुपर्ने हुन्छ, घटाउनु पर्ने हुन्छ है। ल हेर्नु त, सोलुसन भनेर भनिहाल्ने चाहिँ हेर्नु त गिभनमा फर क्लासरुममा के दिएछ, लेन्थ दियो, ब्रेथ दियो, हाइट दियो। फर डोर्स भनियो हामीले ढोकामा टोटल डोर्स कतिवटा छन्, दुईवटा छन्। लेन्थ कति रहेछ 2 मिटर, ब्रेथ कति रहेछ 1.5 मिटर रहेछ। त्यसै गरी फर विन्डोज भनियो, टोटल विन्डोज भनेको 2 रहेछ, लेन्थ भनेको कति रहेछ 1.5 मिटर रहेछ, ब्रेथ भनेको कति रहेछ 1 मिटर रहेछ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि एरिया फोर वाल निकाल्नु पर्यो है। Now area four wall भनेको चाहिँ formula A equal to 2S bracket L plus B छ, 2 को 2 नै छ, एस भनेको हामीलाई कति दिएको छ 3 छ, एल भनेको हामीलाई कति दिएको छ 8 दिएको छ, बी भनेको कति दिएको छ 6। यो दुईटा मल्टिप्लाई गर्दाखेरि 2 र 3 मल्टिप्लाई गर्दा 6, यो मल्टिप्लाई जोड्दा कति हुने भयो 14 भयो, 14 र 6 मल्टिप्लाई गर्दा कति आउँदो रहेछ 84 स्क्वायर मिटर। यो भनेको चाहिँ झ्याल ढोका सहितको क्षेत्रफल हो। यो चाहिँ चार भित्ताको झ्याल र ढोका सहितको के हो, क्षेत्रफल हो। त्यसै गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि त एरिया अफ डोर्स निकाल्नु पर्यो। यसलाई के मानियो, A1 मानियो। Total doors into each door area। हामीसँग भएको चाहिँ टोटल डोर्स पनि कति छ हेर्नुहोस्, र एउटा कोठाकोबाट एउटा ढोकाकोबाट टोटल डोरलाई के गर्ने मल्टिप्लाई गर्दैछ के आउने भयो, टोटलको आउने भयो। टोटल डोर्स भनेको 2 छ, एउटा डोरको एरिया निकाल्ने क्षेत्रफल एल इन्टु बी हुन्छ। एल भनेको चाहिँ 2, बी भनेको कति छ 1.5 छ। यो दुईटा मल्टिप्लाई गर्दा कति भयो 3 भयो, 3 र 2 मल्टिप्लाई गर्दा कति भयो 6 स्क्वायर मिटर भयो। त्यसै गरी एरिया अफ विन्डोज भनेर यसलाई के मानियो, A2 मानियो। Total windows into each windows area, जम्मा झ्यालको सङ्ख्या र एउटा झ्यालको सङ्ख्या भनेर लेख्यो हामीले। टोटल झ्याल भनेको हामीसँग दुईटा रहेछ। इच विन्डो निकाल्ने, विन्डोको एरिया निकाल्ने चाहिँ क्षेत्रफलको एरिया चाहिँ क्षेत्रफल निकाल्ने फर्मुला के छ, एल इन्टु बी छ। अब एल इन्टु बी भनेको एल भनेको 1.5, बी भनेको कति रहेछ 1, यो दुईटा मल्टिप्लाई गर्दा 1.5 भयो, अनि 2सँग मल्टिप्लाई गर्दा कति भयो 3 मिटर स्क्वायर भयो है। अब हामीलाई सोधेको त के हो, झ्याल र ढोका बाहेकको हो नि त। Area four wall excluding doors and windows भन्ने क्वेसनको हो। क्वेसन भनेपछि त्यो भनेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि चार भित्ताको क्षेत्रफलबाट झ्याल र ढोकाको क्षेत्रफल घटाइदिएपछि के आउने भयो, भित्ताको मात्र के आउने भयो, फोर वाल्सको मात्र एरिया आउने भयो। त्यही भएर कति आउँदो रहेछ 75 मिटर स्क्वायर एरिया आयो है। 9 क्वेसन नम्बर बीमा हेर्नु, if the students have pasted one sheet of paper with one picture per square meter, यदि विद्यार्थीहरूले अब चारवटा भित्ताहरूमा के गर्नु खोजेका छन् अरे पेपर टाँस्न खोजेका छन्। हेर्नुहोस्, यो कोठा छ, यो क्लासरुम छ। अब त्यसमा चाहिँ के गर्न खोजेको छ भन्दाखेरि पेपरको साइज कति रहेछ हेर्नु त, पेपरको साइज भनेको 1 मिटर स्क्वायर छ अरे। एउटा सिट पेपरले 1 मिटर स्क्वायरको एरिया लिन्छ अरे फोर वालमा मात्रै। केमा टाँस्न खोजेको छ भन्दाखेरि झ्याल र ढोका बाहेकमा चाहिँ के गर्नु खोजेको छ, पेपर टाँस्न खोजेको छ अरे। How many sheets of paper are pasted on that wall, कति टाँस्न सकिन्छ होला भन्दाखेरि।
एरिया पेपर, इच पेपरको एरिया भनेको, एउटा पेपरको एरिया भनेको 1 मिटर स्क्वायर दिएको छ हामीलाई क्वेसनले। अब area four wall excluding door and window, ढोका र झ्यालको, झ्याल र ढोका बाहेकको एरिया हाम्रो टोटल कति आएको छ भन्दा 75 मिटर स्क्वायर आएको छ। र now total area four wall excluding doors and windows भनेको हाम्रो कति हो? त्यो त हामीले लेखिसक्यौँ होइन, 75 मिटर स्क्वायर हो। अब हामीले के निकाल्नु पऱ्यो भन्दा टोटल पेपर सिट पेस्टेड कति गर्न सकिन्छ भन्दाखेरि फोर वालको एरिया इन्टु के गर्ने त? Each paper area. Four वालको area भनेको चाहिँ 75 मिटर छ, अनि एउटा पेपरको एरिया भनेको छ हाम्रो 1 छ। मल्टिप्लाई गर्दा कति आउँछ भन्नु त? हामीले चाहिँ 75वटा, 75वटा चाहिँ पेपरहरू के गर्न सकिन्छ, भित्तामा टाँस्न सकिन्छ भन्ने कुरो गरे है। We can paste 75 paper on the four wall classroom है।